इलाममा पनि चर्चा चल्छ धरानको।
एकदम।
के कुरा चाहिँ चल्छ त्यहाँनिर धेरै जस्तो चाहिँ धरानको?
धरानको चाहिँ अब
मेयरको चल्छ कि अभियानको चल्छ कि होइन?
सबैभन्दा धेरै चाहिँ अब मेयरकै हो, लिडरसिपै चलिरहेछ कुरो चाहिँ।
हजुर।
अब लिडरले जता जता डोराउने त्यता चाहिँ जाने त हो नि, होइन?
ओहो,
धेरैजना खुसी हुनुहुन्छ, कोही कोहीजना चाहिँ अब त्यो फोटो खिच्नु नरुचाउने चाहिँ अब होइन कमै हुनुहुन्छ, नभए धेरैजना खुसी नै, म्याक्सिमम धेरै नै खुसी नै हुनुहुन्छ।
धेरैजना चाहिँ म्याक्सिमम मान्छे चाहिँ तर खुसी नै भएर जानुहुन्छ है।
हजुर।
छरछिमेक गाउँ यसो भेट
अब मेयर भए चाहिँ अलिक धरानको जस्तो हुनुपर्छ भन्ने खालको क्या, अलिकति राम्रो।
हो है।
धराने जनता चाहिँ एकदम राम्रो रहेछ, एकदम अब के अरे राम्रो मान्छे चुन्नु सक्ने। अब नसोचेको कुरा हो होइन, सोचेको थिएन नि त यसरी कसैले, कहीँबाट यस्तो भएको थिएन
हजुर हजुर
पहिला त्यस्तो थिएन।
होइन।
हजुर।
अब धरानमा चाहिँ एकदम राम्रै खालको मान्छे, अलिक चेतना भएको मान्छे जनता बस्नु भएको रहेछ भन्ने चाहिँ हल्ला पनि चल्यायो हो, बढी नै चल्यायो हो, काम पनि बढी नै भएको रहेछ हो।
हो हो, हल्ला पनि बढी नै हो।
हजुर हजुर हजुर, धेरै छ नि त्यसो त, चर्चा चलिरहेको हुन्छ।
जसरी हल्ला चल्यो त्यो हल्ला जस्तै काम पनि गर्न खोजेको रहेछ हर्क साम्पाङले भन्ने चाहिँ आज।
हजुर, काम पनि भएको रहेछ। हजुर, कामहरू भएको रहेछ। जुँदैछ भने एक दिन श्रममा पनि सहभागी होला भन्ने हो।
त्यो सोच
ओहो ओहो ओ
त्यो भन्दा पनि धरानको जनतालाई चाहिँ काम गर्ने यो इच्छा चाहिँ थिएछ, ठाउँ नभएर चाहिँ बस्नु भएको रहेछ कि अहिलेसम्म।
र इलाममा नि यस्तो बनाउनु पाएदेखि होइन कस्तो राम्रो हुन्थ्यो होला भन्ने खालको कुरा गर्दै यहाँ बहिनीले यहाँ।
नमस्ते दिदी, नमस्ते।
नमस्ते।
आज निकै अब राम्री त राम्री नै हुनुहुन्छ, अझ राम्री भएर आज आउनु भएको छ।
हो र बहिनीसँग
एक्लै आउनुभयो कि? आउनु न।
बहिनीलाई घुमाउनु लिएको, आउनुहोस् बहिनी।
ए ल, ए अलि यहाँ बसिदिनुहोस् न, एउटा वाटर फाउन्टेनको फोटो।
इलामको बहिनी हो कि घुमाउनु लिएको?
दुईजना आउनु भएको छ, पाहुना हो?
हजुर, पाहुना मेरो बहिनी पाहुना नै हो भनौँ न इलामको।
ए इलामको। हजुरको शुभ नाम चाहिँ?
मेरो गायत्री राई,
पहिलोचोटि आउँदै हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ फर्स्ट टाइम हो।
पहिलोचोटि।
हजुर, एकदम राम्रो।
कस्तो लागिरहेछ है?
धरानले धेरै प्रगति गर्नुभएको रहेछ श्रमदानबाट होइन, एकदम खुसी लाग्यो।
उहाँहरूले नै बनाउनु भयो नि त यो त।
इलाममा पनि यस्तै गर्नु पाए जस्तो एकदम मनमा चाहिँ भइरहेछ क्या।
मनमा त्यो हुटुटी लाग्छ है।
हजुर हजुर, लाग्छ नि।
अब तपाईँहरूकै हातमा छ होइन? यस्तै बनाउने भन्ने त तपाईँहरूको सबैभन्दा पहिला त जनप्रतिनिधि चुन्नु पर्यो होला होइन?
हजुर हजुर, हो त, हो त, हो हो।
हो कि होइन भन्नुहोस् त? उहाँहरूले त चुन्नुभयो होइन? उहाँहरूकै हातबाट, उहाँकै जनबलबाट बनेको पार्क हो
अब
सिक्नु पर्यो,
यो।
हजुर, अब चौरासीमा हामीले पनि धरानबाट सिकिसकेको छ धेरै कुरा सबैले।
बहिनीहरूले सिक्नु पर्यो हेरेर गएर।
हजुर, इलाममा पनि चर्चा चल्छ धरानको।
एकदम।
के कुरा चाहिँ चल्छ त्यहाँनिर धेरै जस्तो चाहिँ धरानको?
धरानको चाहिँ अब
मेयरको चल्छ कि अभियानको चल्छ कि होइन?
सबैभन्दा धेरै चाहिँ अब मेयरकै हो, लिडरसिपै चलिरहेछ कुरो चाहिँ।
हजुर।
अब लिडरले जता जता डोराउने त्यता चाहिँ जाने त हो नि होइन, अरू त।
ओहो
अनि त्यही भएर अब मेयर साहबकै कुरा चर्चा चल्छ।
हजुर हजुर। कस्तो मेयर छ भन्छन् त त्यहाँ यसो अब छरछिमेक गाउँ यसो भेट
अब मेयर भए चाहिँ अलिक धरानको जस्तो हुनुपर्छ भन्ने खालको क्या, अलिकति राम्रो।
हो है।
धराने जनता चाहिँ एकदम राम्रो रहेछ, एकदम अब के अरे राम्रो मान्छे चुन्नु सक्ने। अब नसोचेको कुरा हो होइन, सोचेको थिएन नि त यसरी कसैले, कहीँबाट यस्तो भएको थिएन
हजुर हजुर
पहिला त्यस्तो थिएन।
होइन।
हजुर।
अब धरानमा चाहिँ एकदम राम्रै खालको मान्छे, अलिक चेतना भएको मान्छे जनता बस्नु भएको रहेछ भन्ने चाहिँ सबैले महसुस गरेको छ।
हो हजुर।
इलाममा मात्रै नभएर देशभरि नै त्यस्तो भइरहेछ।
इलामबाट धरान सुनेको हल्ला होइन, आज तपाईँ आफै भौतिक रूपमा आएर हेरेको त्यो हल्ला र यहाँ आएर हेर्दाखेरि चाहिँ त्यो हल्ला बढी हो कि अथवा यहाँ बढी हो, के रहेछ?
हजुर हजुर हजुर, काम चाहिँ हल्ला पनि चल्यायो हो, बढी नै चल्यायो हो, काम पनि बढी नै भएको रहेछ हो।
हो, हल्ला पनि बढी नै हो।
हजुर हजुर हजुर, धेरै छ नि त्यसो त, चर्चा चलिरहेको हुन्छ।
जसरी हल्ला चल्यो त्यो हल्ला जस्तै काम पनि गर्न खोजेको रहेछ हर्क साम्पाङले भन्ने चाहिँ आज।
हजुर, काम पनि भएको रहेछ। हजुर, कामहरू भएको रहेछ।
ओहो। अनि दिदी ल्याउनु भयो उहाँ, हजुरको चाहिँ को पर्नु हुने?
हजुर, मेरो काकाको छोरी हो।
काकाको छोरी।
हजुर,
ठ्याक्कै हामी
तपाईँको नाम पनि भनिदिनु न।
मेरो पुष्पा राई हो।
पुष्पा राई दिदी। उहाँलाई चाहिँ यहाँ आउन उहाँको रहर हो कि अथवा त्यहाँ हामीले चाहिँ बनाएको छौँ?
बहिनीले पहिलादेखि धरान गएछु भने त्यो ठाउँ अब तपाईँहरूले होइन श्रम गर्नु ठाउँमा चाहिँ मलाई पनि लगिदिनु, कस्तो रहेछ के रहेछ होइन, एकदम अब उयोदेखि त हेरिरहेको छौँ, त्यहाँ म प्रत्यक्ष हेर्नु पर्यो भनिराख्नु भएको थियो होइन।
हजुर हजुर।
ठ्याक्कै यसपालि अब संजोगले आइपुग्नु भयो, त्यही भएर मैले लिएको।
ए हिजै आउनु।
अब जुँदैछ भने एक दिन श्रममा पनि सहभागी होला भन्ने हो।
हजुर हजुर।
त्यो सोचमा पनि
ओहो ओहो ओहो
हजुर
हुनुहुन्छ।
ओहो ओहो।
हजुर, गरौँला भन्ने पनि हो, चाहना छ।
भनेपछि चाहना छ त्यो, एक दिन जसरी पनि मिलेको खण्डमा चाहिँ श्रममा जाने चाहना पनि छ।
हो, हजुर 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 हजुर, छ एकदम हो।
ओहो। अब धरान त शौखिन सहर हो नि त होइन?
हजुर, हो नि।
किन धरानमा त अब धेरै लाउरेका छोराछोरीहरू बस्ने ठाउँ हो, सोकिन सहर हो होइन, तर यहाँका मान्छेहरू अहिले ढुङ्गा बोक्न थालेका छन् होइन, पाइपहरू बोक्न थाले, काम गर्न थालेका छन्। मतलब यो पार्क उहाँहरूले काम गरेरै बनाउनु भयो।
हजुर,
अलिकति कस्तो कस्तो लाग्दैन? अब गाउँघरको मान्छेले हो नि त, अब सहजै हिसाबमा पनि काम गर्न सक्छ होइन, बानी पनि हुन्छ। यहाँ कामै नगर्ने मान्छेले काम गर्न सिके क्या यहाँ।
त्यो भन्दा पनि धरानको जनतालाई चाहिँ काम गर्ने यो इच्छा चाहिँ थिएछ, ठाउँ नभएर चाहिँ बस्नु भएको रहेछ कि अहिलेसम्म। श्रम गर्नुपर्छ होइन, अब श्रम गर्नुपर्छ, श्रमहरू गर्यो भने चाहिँ आफ्नो स्वास्थ्य हेल्थ पनि राम्रो हुन्छ होइन,
अगाडि बाटो देखाउने मान्छे नपाएर चाहिँ।
हजुर
केही अब देशलाई पनि केही हुन्छ भन्ने खालको सोच चाहिँ धेरैले राख्नु भएको थिएछ होइन।
हजुर।
योभन्दा अगाडि चाहिँ अब अवसरहरू नपाउनु भएर त्यस्तै खालको अब यो लिडरसिप नपाउनु भएर चाहिँ बस्नु भएको थिएछ जस्तो लाग्छ है मलाई चाहिँ।
पुष्पा दिदी, उहाँलाई ल्याउँदै गर्दा उहाँले यो पार्कमा तपाईँले घुमाउँदै गर्दा के भन्नुहुन्छ उहाँले?
आहा दिदी कति राम्रो बनाउनु भएको रहेछ, हाम्रो इलाममा नि यस्तो बनाउनु पाएदेखि होइन कस्तो राम्रो हुन्थ्यो होला भन्ने खालको कुरा गर्दै यहाँ बहिनीले यहाँसम्म आइपुगेको छौँ हामी।
तपाईँलाई उहाँले त्यो कुरा गर्नुभयो यहाँ आइसकेपछि है।
हजुर हजुर,
अब तपाईँहरूकै श्रमबाट बनेको यो चिज हो कि होइन भन्नुहोस् त? तपाईँहरूले कतियौँ दिन काम गरेर होइन बने यति धेरै काम गर्नुभयो नि होइन, तपाईँहरूको आफ्नो व्यक्तिगत होइन, यो नगरको एउटा आयस्रोतको बाटो बनाइदिनु भएको छ।
हामी त हजुर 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 हजुर
अहिले पनि त्यो टिकट काउन्टरमा गएर बस्नु भने दिनमा हजारौँ चाहिँ नि आर्थिक सङ्कलन भइराखेको छ होइन।
हजुर हजुर,
कस्तो लाग्छ त यसरी आफैले बनाएको श्रम संरचना नगरको सम्पत्तिको रूपमा बनाइदियो
खुसी लाग्छ नि हामीलाई त। हजुर, नगरको सम्पत्ति हामीले यसरी जोड दिनु पाउँदा होइन कति खुसी। अझै पनि यसरी भयो भने अझै पनि हामीलाई उयो के अरे गरौँ अब होइन, यस्तो अवसरहरू पाइयो भने गर्छौँ जस्तै हामीलाई भइरहेछ कि।
भइराखेको छ।
हजुर
ओहो, अझै पनि त्यो हुटुटी छ।
हजुर, छ, अझै पनि छ।
यस्तो खालको जिम्मेवारी यदि कहीँ कतै मेयर साहबले हामीलाई दिनुभयो भने ठुलो त नसकिएला होइन, सानो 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 छ।
हजुर हजुर हजुर, नसकेला। हजुर
फेरि यो चाहिँ उहाँलाई भनिदिनु भयो होला नि त, दिदीबहिनीले मात्रै बनाएको
हो, हजुर हजुर।
यो दिदीबहिनीको पौराखबाट बनेको चिज हो यो।
अझै देखाउनु बाँकी छ। मौन क्षेत्र यहाँ भन्दैछ कम्प्लिट भएको छैन, त्यहाँ पनि लानु छ बहिनीलाई।
अझै मौनता क्षेत्र पनि उहाँहरूले नै बनाउँदै हुनुहुन्छ।
हजुर, यहाँ झाँक्री दह पनि मैले देखाएँ।
झाँक्री द अहिले त्यहाँको सामानहरू इन्स्टल भएको छैन, त्यहाँ सामान्य एउटा द जस्तो मात्रै छ होइन, त्यो पछि त्यसको संरचनाले अझ राम्रो दिनेछ।
धरान हजुर हजुर,
हजुर हजुर।
त्यो त अहिले भर्खर मात्रै उयो भएको छ नि
धरानको दिदीबहिनीहरू चाहिँ एकदम सक्षम हुनुहुँदो रहेछ के, सब धेरै कुरा अब नत्र भए अब होइन छोरी मान्छेले सम्भव हुँदैन हरेक कुराहरू होइन, केटा मान्छेले गर्ने काम हो यो ढुङ्गा गिटी बालुवा भन्ने मानसिकता छ नि त हाम्रोमा धेरै छ।
हजुर। छ छ छ हाम्रो समाजमा छ।
हाम्रो समाजमा त्यस्तो छ, तर होइन रहेछ के, गर्दा हुने रहेछ भन्ने चाहिँ अब यहीँबाट चाहिँ पुष्टि भएको छ
त्यो पहिला गर्दा सबै कुरा सकिने रहेछ भन्ने
हो, सुनिहाल्नु भयो नि त हजुरको दिदीदेखि पनि।
एकदम। हजुर
हामीलाई अझै पनि मेयर साहबले त्यस्ता जिम्मेवारी यदि दिनुभयो भनेदेखि सानातिना अझै पनि हामी गर्ने हुटुटी छ भनिराख्नु भएको छ है।
हजुर,
यो त सबैभन्दा क्षमतासँग भन्दा पनि नेतृत्व कस्तो भन्ने कुरामै फरक पर्ने रहेछ होइन?
हो हो, सबैभन्दा त्यही हो, नेतृत्वले नै गर्ने हो।
त्यही नै हो।
अगुवाईले जसरी बाटो जसरी देखाउनुहुन्छ त्यही हिसाबले मसिनो मान्छे जाने हो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि धरानको मेयर चाहिँ एकदम राम्रै चुन्नु भएको छ तपाईँहरूले।
तर उहाँ त अरू कसैले भन्छन् गिट्टी ढुङ्गा बालुवा ए मेयर भएर के बोकिराखेको भनेर पनि खिसी गर्छन्, त्यो खालको पनि कुरा काट्छन् नि।
अब यस्तो हो, राम्रोको पछाडि नराम्रो हुन्छ। जस्तै यहाँ कति राम्रो गुलाब फुल फुलिरहेछ नि, त्यसको पनि काँडा छ नि, हो यही हो कि, त्यस्तै हो, राम्रोको पछाडि नराम्रो हुन्छै हुन्छ कि, त्यही हो।
हजुर, गाडा छ भनेपछि दिन आउ हुन्छ, दिन भए जस्तै रात हुन्छ भने जस्तो होइन, रात र दिन हुन्छ नि होइन, राम्रो त्यस पछाडि नराम्रो त हुन्छ आखिरमा।
हजुर हो त, हजुर हो एकदम, हजुर हो त।
अब प्रत्यक्ष रूपमा हाम्रो मेयर साहबलाई त भेट्नु भएको छैन होला कि भेट्नुभयो अस्ति कतै?
छैन
भेटेको छैन।
छैन, हामीले त्यस्तो बोलचाल भएको छैन होइन। नजिकैबाट कार्यक्रमहरू चाहिँ हेरे हो, इलाममा पनि आउनु भएको थियो, कार्यक्रममा हामी आएको थियौँ होइन।
हजुर हजुर। ए आउनु भएको थियो इलाममा?
हजुर, हामी चोकमा, इलाम चोक बजारमै आउनु भएको थियो अस्ति।
कुन ठाउँमा? बजारमा?
हजुर, हामी
तपाईँ हजुर पनि हुनुहुन्थ्यो?
चुनावको लागि जानुभएको थियो,
चुनावको लागि आउनु भएको थियो नि त, अनि हामी कार्यक्रममा आएको थियौँ।
अँ अँ अँ
तर अब प्रत्यक्ष त्यसरी अब बोलचाल चाहिँ भएको छैन होइन।
हजुर हजुर
ठिकै छ, अब समय मिल्यो भने होइन, त्यो पनि होला।
हजुर हजुर। अब हर्क साम्पाङ मेयर साहब हेर्दा सामान्य नै हो होइन, तर उहाँमा चाहिँ के त्यस्तो देखिन्छ र सबैले चाहिँ वाउ हर्क साम्पाङ भनेर भन्छन् क्या?
हजुर हो,
यसो तपाईँले सम्झिँदाखेरि उहाँमा के चिज त्यस्तो छ र भन्ने हुन्छ नि।
यस्तो हो होइन मान्छे, हजुर यस्तो हो, मान्छे हेर्दैमा अब सामान्य देखेर हुँदैन। उहाँको चाहिँ अब क्यापेसिटीहरू होइन।
त्यही त, हामी जस्तै सामान्य नै हुनुहुन्छ उहाँ होइन, तर उहाँलाई त मानिसहरूले त देश विदेशबाट चाहिँ भेट्न आउनुहुन्छ उहाँलाई त।
हजुर हजुर हजुर, उहाँको अब काम गराइहरू छुट्टै प्रकारको छ नि त। अब श्रम पहिलाको उहाँभन्दा अगाडिको मेयरहरूको कामहरू तपाईँहरूले नि त धरानमै बस्नुभयो होला होइन, त्योभन्दा अगाडि अब उहाँहरूको काम गरेर उहाँको काम गरेर छुट्टै छ नि।
हो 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 हो, फरक छ।
उहाँले चाहिँ देशको सम्पत्ति नबिगारौँ, नसकौँ होइन, श्रम गरेर केही देशलाई उयो गरेर लैजाउँ भन्ने छ नि त।
सबै जगेर्ना गरेर राखौँ भन्ने छ नि त मेयर साहबको चाहिँ।
अब त्यही फरक छ कि धेरै कुरामा फरकहरू छन् नि।
त्यसो त उहाँले चुनाव लड्नुभन्दा अगाडि पनि भन्नुभएको छ, यदि मैले तलब भत्ता खान्छु होइन, त्यस पछाडि अरू म केही लिन्न।
हजुर हजुर हजुर
यदि मैले पाँचै पैसा मात्रै पनि मैले भ्रष्टाचार गरेर यदि तपाईँहरूले थाहा पाउनु हो भने मलाई भानुचोकमा लगेर चाहिँ जुत्ताको माला लगाइदिनु र
हजुर हजुर
त्यही भन्नुभएको थियो।
कुट्नु, केही दिनमै म रिजाइन दिन्छु, धरान छोड्छु भन्नुभएको थियो है।
हजुर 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 बाचा प्रतिबद्धताहरू उहाँको।
त्यो बाचासँग आज मेल खाइराखेको छ जस्तो लाग्छ हजुरलाई?
हजुर एकदम त्योभन्दा पनि बढी हो कि जस्तो पनि लाग्यो हो कि यो हेर्दा चाहिँ है, आएर यहाँ प्रत्यक्ष हेर्दा चाहिँ धेरै कामहरू गरिसक्नु भएको रहेछ।
हजुर हजुर हजुर
अब यो पनि अब श्रमबाटै हो होइन, सबै कुरा राष्ट्रको सम्पत्तिहरू जोड्नु भएको छ, एकदम खुसी लागेको छ।
हजुर, ओहो हो हो हो, पक्कै पनि दिदी। हजुर हजुर
त्यसमा पनि होइन, अब उहाँले अब त्यो यस्तो हो, अब राम्रोको पछाडि नराम्रो त पक्कै हुन्छ के, राम्रो गर्दै लाँदाखेरि नराम्रो खुट्टा तान्नेहरू भइरहन्छ।
हजुर
त्यस्तो अब त्यस्तोलाई व्यवस्था गरिकन पनि अब अहिलेसम्म होइन सङ्घर्ष गरेर यति
हजुर,
सामना गरेर आइसक्नु भएको छ यहाँसम्म।
त्यति सहज छैन कि यो ठाउँसम्म आउनलाई नि, जहाँसम्म मलाई लाग्छ है
सहज छैन।
छैन छैन,
सहज छैन होइन। र पनि उहाँले अझै पनि अब गर्छु भनेर हिम्मत गरेर गरिरहनु भएको छ होइन।
हजुर हजुर
एकदम धरानको चाहिँ प्रगति भएको छ, नमुनै भएको छ होइन, देशको नमुनै भएको छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि एकदम खुसी पनि लाग्यो मलाई चाहिँ यहाँ घुम्दाखेरि। अझै अलिअलि ठाउँ घुम्नै बाँकी छ होइन,
आरा
अझै पनि बाँकी नै छ,
भर्खर मात्रै हामी छिर्या हो।
धरानहरू हेर्नै बाँकी छ, भर्खर यहाँ मात्रै छु।
भर्खर छिर्नु भएको।
हजुर
हजुर गर्मी पनि तर धेरै बढिरहेछ, जाडो भइरहेछ है।
ओहो ल, गर्मी धेरै छ है। अलिकति वाटर फाउन्टेनको छेउछेउमा गयो भने अलिक शीतल हुन्छ है त्यहाँनिर।
हजुर हजुर त्यस्तै गर्नुपर्छ होला। अब
अन्तमा के भन्न चाहनुहुन्छ जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई, आम मेयर साहबलाई पनि भन्न सक्नुभयो तपाईँले यहीँदेखि?
जाँदा जाँदै चाहिँ अब यस्तो हो, जाँदा जाँदै चाहिँ धरानले धेरै राम्रो कामहरू गर्नु भएको रहेछ होइन।
हजुर
यसको लागि यहाँ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद पनि होइन। मेयर साहबले चाहिँ धेरै नै उयो गर्नु भएको रहेछ, राम्रो लिडरसिप गर्नु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
यसरी नै सधैँ देखिरहन पाऊँ धरानलाई, अब फेरि फेरि घुम्न आउँदा अरू पार्कहरू पनि बनेको देख्न पाऊँ।
हजुर।
यही हो।
अवश्य पनि।
हजुर।
दिदी, अब यो पार्क बनाउनु भयो होइन, अहिलेसम्मकै दिदीबहिनीहरूको मेहनत अत्यन्तै राम्रो र सशक्त पनि देखिएको छ है।
हजुर हजुर हजुर
किनभने हामी देख्छौँ अन्य ठाउँ पनि श्रम गरेको, तर दिदीबहिनीहरूको जतिको एउटा एकजुट हुन्छ नि, गर्नुपर्छ भन्ने चाहिँ मैले त देखेन क्या त्यो।
हजुर हजुर
तपाईँहरू त फाल्टो फाल्टै ठाउँको हुनुहुन्छ होइन, होइन त्यो छिमेकी पनि हुनुहुन्न आखिरमा होइन।
हजुर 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 टाढाको छौँ हामी।
यो खास चाहिँ किन यसरी तपाईँहरूले मिलेर काम गरिराख्नु भएको छ? जुन काम छ त्यो अर्जुन दृष्टि लाएर काम गर्नुहुन्छ।
त्यो चाहिँ अब हामीले काम गरिसकेपछि होइन सबै एक उयो भएर गर्नुपर्छ होइन। मेन त अब मेयर साहबकै उयो हुन्छ होइन, उहाँबाट हामीले प्रेरणा पाएको छौँ होइन।
ओहो हो,
सबै एक भएर काम गर्नुपर्छ जहिले पनि भनिराख्नु भएको छ होइन।
हजुर हजुर
त्यही कारण पनि हो हामी एक भएर होइन अगाडि बढिरहेको छौँ, अझै बढ्ने कोसिसमा छौँ होइन।
हजुर हजुर हजुर,
अझै यस्तो अवसरहरू पाइराख्नु पाऊँ, त्यही हो हाम्रो सोच।
पक्कै पनि पक्कै पनि।
हजुर
मेन भनेको नै हजुरले भन्नुभयो मेयर साहबको त्यो चाहिँ नि भिजन होइन, उहाँले गर्न खोज्नु भएको चिजहरूले नै तपाईँहरूलाई चाहिँ फुटाउने भन्दा नै जुटाउने काम गर्छ दिदीबहिनीमा।
मेयर साहबबाट नै हो। हजुर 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 प्रेरित। हजुर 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 हजुर
अहिलेसम्म सायद फुट्नु भएको पनि छैन होला।
छैन छैन छैन, अझै हाम्रो त बढिरहेछ योभन्दा अझै धेरै।
त्यस्तो तिक्तता भन्ने कुराहरू हुन्छ बिच छैन।
छैन छैन छैन, त्यस्तो छैन।
ओहो, कति राम्रो धरानमा मैले यस्तो देखेँ दिदीबहिनीहरू यति राम्रो मिलन क्या।
हजुर
एउटा काम गर्न थाल्यो त ठ्याक्क त्यसलाई अघि भने मैले भने काम गरिसक्ने, यो गर्ने त्यो गर्ने, फेरि तपाईँहरूको सल्लाह मिल्ने क्या।
हजुर
फेरि हुन त सानो सानो कुराहरू त हुन्छन् भित्र होइन, त्यो सामान्य, तर तपाईँहरूको एकजुट चाहिँ कस्तो राम्रो भने नि, तपाईँहरूको एकजुटले गर्दाखेरि सायद मलाई लाग्छ जति नै पुरुषहरू एकजुट भए पनि तपाईँहरूको एकजुट चाहिँ सबैभन्दा बढी हुन्छ कि जस्तो लाग्छ मलाई त।
हजुर हजुर हुन्छ, त्यो त हुन्छ। हजुर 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 हुनु पनि होइन लाग्छ हामीलाई त अब होइन, त्यस्तो हुनु पनि पर्छ।
त्यस्तो लाग्दैन कहिलेकाहीँ?
किन होइन हामीले सबै अब देश विदेश सबै कहाँ अब तपाईँहरूबाट नै यो उयो चाहिँ भएको होइन। अब माध्यम त तपाईँहरू नै हो, देश विदेशले हेर्ने, हामीले पनि गर्नुपर्छ त्यही अनुसारले। दिदी बहिनी भएर होइन एकजुट भएर गरी पनि रहेछौँ। अझै पनि यस्तो अवसरहरू आओस् फेरि यस्तो होइन, अझै एकजुट अझै योभन्दा अझै धेरै हामी थपिरहेछौँ। एक भएर अझै जाउँ, अझै जानुपर्छ। तर मेयर साहब नै हो हाम्रो प्रमुख उयो चाहिँ, हामीलाई जुटाउनु नै हामीलाई एकदम उहाँलाई उयो छ रेस्पेक्ट।
हस्, धेरै धेरै धन्यवाद दिदी।
ल धन्यवाद छ।
यो तातो घाममा एकैछिन उभ्याएँ मैले होइन, माफ गर्नु होला है।
हुन्छ, होइन ठिकै छ, हुन्छ ठिकै छ, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँहरूकै अथक मेहनतमा बनेको पार्क मैले पछिल्लो समय चाहिँ अलिकति नजिकबाट चाहिँ देखाउने मैले यति बेला प्रयास गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दायाँ र बायाँ, यो बिचमा चाहिँ यो क्यानल, पानीको क्यानल जस्तो छ होइन, हिँड्ने बाटो छ। यति सुन्दर गुलाबका फुलहरू फुलिरहेका छन्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, रङ्गी बिरङ्गी गुलाबका फुलहरू फुलिरहेको छ। ओहो, यो मैले विगतमा देखाएको थिएँ, तर यहाँ पछिल्लो समय चाहिँ देउराली भनेर बनाइएको रहेछ। यो दुईपट्टि यसरी यो संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ। देउराली, देउराली भाकेर भन्ने जुन गीतहरू नै प्रशस्त हामीले सुनेका छौँ होइन। हो, पक्कै पनि दर्शक महानुभाव, एकदमै सुन्दर छ। यहाँ बहिनीले, यहाँ चन्द्र बहिनी, चन्द्रकला बहिनी, कला छ कि छैन?
छैन,
चन्द्र, कला पनि हुनुपर्छ है, कला छ नि, कला धेरै हुनुहुन्छ भनेको चाहिँ मैले चन्द्र बहिनीलाई यति बेला मैले देखिरहेको छु।
धेरैजना हुनुहुन्छ नि त।
उहाँले चाहिँ यो रोज गार्डनको बिचमा चाहिँ निकै सुन्दर दुबो रोपिएको छ। यो दुबोको रोपिएको दुबोलाई चाहिँ यसरी छाट्ने काम, मिलाउने काम, सुन्दर बनाउने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ओहो, अहिले आयो यो कैँची चाहिँ कि पहिलाकै हो?
यो पहिलाको पुरानो कैँचीलाई फेरि मर्मत गरेर यही चलाउनु पर्यो।
ए हो,
अगाडि यो अस्ति आएको कैँचीले चाहिँ अलिक काम गरेन कि, हजुर भएन।
काम गरेन है, राम्रो खालको भएन।
अनि फेरि यसलाई नै लगेर मर्मत गरेर
हजुर हजुर,
भएको छ। अब अस्तिको भन्दा चाहिँ अलिक राम्रो भएको छ।
ओहो ओहो, यो दुबो चाहिँ खासै काटिराख्नु पर्ने रहेछ होइन
अहिले त झन् क्या छिटो बढ्दो रहेछ नि त,
है? यसलाई काट्दा चाहिँ राम्रो हुन्छ होइन?
काट्दा चाहिँ राम्रो देखिने रहेछ।
ओहो ओहो, निकै नै अग्लो भएछ। यो कति हप्ता अगाडि अथवा कति दिन अगाडि काट्नु भयो खास यो?
यो लगभग 10-15 दिन
15 दिन अगाडि है, 2 हप्ता अगाडि झन्डै
2 हप्ता लगभग हुँदैछ, तर आइसक्यो फेरि।
है। कति छिटो बढ्ने रहेछ होइन?
छिटो बढ्छ।
यसलाई के मल पनि लाउनुहुन्छ?
छैन नि मल, केही पनि छैन।
छैन, केही छैन। दुबो भनेको त फ्याँक्यो भने पनि
खाँचे भने नि उम्रिन्छ कि अहिले झन् आकाशबाट पानी परिदिन्छ, मलै चाहिँदैन, पानी पुगिहाल्छ।
उम्रिन्छ अरे होइन? हजुर हजुर, ओहो। अनि अहिले यो बिरुवा जुन चाहिँ हाम्रो रोजहरू छ नि, यसलाई चाहिँ यति बेला के गर्नुपर्छ खास?
यतिखेर त अब झार पलाउँछ, गोडिदिने, अनि अब औषधि किरा लागेको बेला हाल्नु पर्यो, अनि लाइको औषधि, किराको औषधि हाल्दै गरेको।
औषधिहरू के चाहिँ
अनि झार अब पलाउँछ, अनि उखाल्यो, यो उखालिसक्दा यो बढिसक्छ, अब यो काटी नसकी फेरि यता हरियो भइसक्छ।
फेरि त्यता उखाल्न थालिहाल्नुपर्छ।
हजुर, यता अब यो एक राउन्ड नलगाई यो पलाउनु थालिसक्छ फेरि।
हजुर,
अनि त्यसपछि फुल फुलेको त ओइरेको काट्नु। अनि यतिखेर चाहिँ अलिक बढी काम हुन्छ। यो बर्खाको टाइममा पानी घाम पानी आउँछ, हलहल बढ्छ कि झार, अनि अलिक अरू बेलाभन्दा चाहिँ बढी।
हजुर। यो गुलाबको जुन बोटहरूमा पनि कलमी गर्नुपर्ने रहेछ होइन?
कलमी चाहिँ पुरानो फुलिसकेपछि अब काटेर फ्याल्नु पर्दो रहेछ। मलाई पनि खासै थाहा थिएन,
यहाँ आएपछि नै थाहा भयो।
यहाँ आएपछि थाहा भयो। कतिजना भिजिटरहरूले अब उहाँहरूलाई पनि अब थाहा भएरै होला होइन, यो काट्ने बेला भएछ।
उहाँहरूले सिकाउनुहुन्छ?
नर्सरीको सुरुमा एकजना दिदीले चाहिँ भन्नुभयो, अनि उहाँले चाहिँ त्यो सुरुको बेलै त्यो जङ्गली टुसा आउँदो रहेछ क्या यसको मुनिबाट, यो त लोक जङ्गली र हाइब्रिड कस्तो यो हाइब्रिडलाई मिक्स गरेर बनाउनु भएको अरे नि त यो चाहिँ।
हजुर हजुर हजुर,
अन्त जोडेको भन्दा मुनिबाट आउने टुसा हुन्छ त्यो चाहिँ जङ्गली हो, यो चाहिँ फ्याल्नु भनेर सिकाउनु भयो।
ए
अनि त्यसपछि अरू त छैन। अनि आफै गर्दै गर्दै अनि काट्दै गयो, काट्दै सुरु सुरुमा चाहिँ काट्नु पनि मजाले आएन र फुलको लेभल पनि कोही यति अग्लो भयो होइन, कोही होचो।
ए ए
अनि अहिले चाहिँ अब आफै आउँदैछ।
भनेपछि यसको
युट्युबतिर यस्तो हेरेँ देखेँ क्या मैले काट्ने, अनि आफै देखेको थिएँ। अनि त्यहाँबाट अनि कसरी काट्नुपर्ने भनेर नि अलिक तलै गेड्नु पर्दो रहेछ क्या यो चाहिँ।
भनेपछि यसको तरिका रहेछ, धेरै तरिका रहेछ।
तरिका। हजुर, अब सुरुमा चाहिँ अब यस्तो यो ओइल्यो होइन, मैले यहाँ मात्रै काटेँ नि त, तर यो अलिक तल काट्नु पर्दो रहेछ।
ए हे,
अनि तल काटेपछि तलबाट मुना आउने,
अलि धेरै मुना आउने।
अलिक धेरै अलिक छोटो बोट हुने। अब यहाँ काट्यो भने त यहीँबाट मुना आउने, अनि अग्लो क्या लामो लामो लिङ्ग्रिङ लिङ्ग्रिङ नसुहाउने बन्दो रहेछ।
ए,
अनि त्यो भिडियोहरू देखेँ हेरेँ, त्यहीबाट अनि सिक्दै गर्दै गरेको अहिले चाहिँ ठिकै हुँदैछ। अब
यसले धेरै सिकाउँदैछ तपाईँलाई,
धेरै सिकाउँदैछ, अझै सिकिसकेको छैन भनौँ न, छैन।
अझै सिकिसकेको छैन। तर फुल त कति राम्रो फुलेको है। कतिपय मान्छेले त यहाँ हुँदैन भन्थे नि, बाह्रै मासै फुल्ने रहेछ यो होइन?
भन्नुहुन्थ्यो अगाडि, तर अहिलेसम्म रोपेको हामीले माघ अन्तिम मात्र, माघ 15-16देखि रोपेको होइन, भनौँ माघ अन्तिम अन्तिम रोपेको, फागुन 2 गते ओपनिङ भएको। रोप्दा पनि एउटा एउटा कोपिला एक एक फुलमा फुल फुलिरहेको थियो। फागुनदेखि कन्टिन्यू अहिलेसम्म फुलि नै राखेको छ, कन्टिन्यू फुलेको छ।
कन्टिन्यू नै फुलेको छ।
कोपिला पनि बसि नै रहेछ। अब मुनिबाट आउनुपर्ने मुनाहरू पनि आइराखेको छ।
हजुर
यो हेर्दा चाहिँ यो बाह्रै मास फुल्ने जस्तो छ। अब हेरौँ, अब पानी पऱ्यो भने पछि कस्तो के हुन्छ।
हजुर
त्यसपछि अब यो बर्खामा पनि फुल्यो भने चाहिँ कन्टिन्यू फुलि नै हाल्छ।
हजुर।
जाडो महिनामा त त्यसै फुल्छ यो। गर्मीमा पनि बच्यो भने अब राम्ररी फुलिदियो भने चाहिँ यो कन्टिन्यू फुल्ने रहेछ।
हो हो हो। यसलाई हामीले के चाहिँ गर्नु भएन खास? यो त्यति बेला यो गुलाबको फुल फुलेकाहरू चाहिँ झर्न सक्छ, बिग्रिन सक्छ, के चाहिँ गर्नु नहुने रहेछ?
हामीले अब बाहिर घुम्ने भिजिटरहरूले आउनुभयो भने अब फुलको छेउमा बसेर बिस्तारै फोटो खिचिदिनु होला होइन, यसलाई नचलाइदिनु होला। अब कुनै त अब फुल्नु बित्तिकै त झर्दैन, अब फुलेको एक दिन दुई दिन भएपछि फुल्नु बित्तिकै त बरबर्ती झर्छ। अनि अब फुल झरेपछि नराम्रो देखिन्छ। अनि बस्दाखेरि पनि नजिक छेउछेउमा बस्दाखेरि फोटो खिच्नु हुँदा पनि अब बिस्तारै बसिदिनु होला। कसै त सुई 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 आउनुहुन्छ, अब यस्तो ब्याग पछाडि बोकिरहेको हुन्छ, अनि थुचुक्कै बसेर फोटो खिच्दा पछाडि ब्यागले फुल भाँचेको उहाँहरूलाई पनि थाहा त हुँदैन।
भनेपछि यस्तोमा होइन त, यस्तोमा।
यस्तोमा अब जानी जानी भाँच्ने गरी त बस्नुहुन्न, अब बस्दाखेरि अब यताउता सरिन्छ, त्यतिखेर भाँचिराखेको हुन्छ। अब देखि देखि त भाँच्नुहुन्न नै, अन्जानमा बस्दाखेरि त्यसरी भाँचिन्छ। अनि बस्नु हुँदा चाहिँ बिस्तारै फुल हेरेर बसिदिनु होला, जोगाइदिनु होला।
के भन्नुहुन्छ जति पनि घुम्न आउनुहुन्छ, यति सुन्दर यो चाहिँ नि पार्क छ होइन, तपाईँलाई यहाँ काम गर्दै गर्दा त प्रतिक्रिया त दिनुहुन्छ उहाँहरूले,
हजुर हजुर, उहाँहरूले
कस्तो प्रतिक्रिया दिनुहुन्छ?
यो फुल कहाँबाट ल्याएको, कसरी यसरी फुल्यो, अनि अब हामीले नर्सरीमा त खोज्दा पनि पाउँदैनौँ, कहाँ पाउँछ यस्तो भन्नुहुन्छ।
हजुर,
अनि कसरी यस्तो हुन्छ, के को मल लगाउनुहुन्छ, के गर्नुहुन्छ भन्दै सोध्नुहुन्छ। अनि हाम्रो गरेको त यस्तो हुँदैन, यहाँ त राम्रो भएछ।
त्यसो भन्नुहुन्छ। भनेपछि कतिको खुसी हुनुहुन्छ यहाँ 10 रुपियाँ तिरेर छिर्नुहुन्छ उहाँहरू त होइन?
धेरैजना खुसी हुनुहुन्छ, कोही कोहीजना चाहिँ अब त्यो फोटो खिच्नु नरुचाउने चाहिँ अब होइन कमै हुनुहुन्छ, नभए धेरैजना खुसी नै, म्याक्सिमम् धेरै नै खुसी नै हुनुहुन्छ।
धेरैजना चाहिँ म्याक्सिमम् मान्छे चाहिँ तर खुसी नै भएर जानुहुन्छ है।
हजुर, अरू केही भए नभए पनि फुलमा फोटो खिचौँ, कस्तो राम्रो फुल भन्नुहुन्छ। अनि फाउन्टेन देखेर खोज्नुहुन्छ नि, भित्र छिर्नु खोज्नुहुन्छ।
यो भित्र छिर्न खोज्छन् कि खोज्दैन? यो खाली ठाउँ छ नि त यो भित्र।
खाली ठाउँ यहाँ पसेर खिच्नु पाए हुन्थ्यो भन्नुहुन्छ। अब कसैले यहाँ दुबोमा बसेर खिच्नु पाए हुन्थ्यो भन्नुहुन्छ, खोज्नुहुन्छ भित्र पस्नु पनि।
कि कोही त छिरी पनि सक्छन् होला, त्यस्तो हुँदैन?
केटाकेटी चाहिँ प्रायः छिरेको हुन्छ, ठुलो मान्छे चाहिँ अब अहिलेसम्म छिरिरहनु भएको छैन। कुनै कुनै बेला अब अलिक छिर्नु हुँदा चाहिँ अलिक बुढापाकाहरू चाहिँ अब नजानेर उहाँहरू चाहिँ छिर्नुहुन्छ, केटाकेटी अरू त छिर्नु भएको छैन।
हजुर हजुर।
अनि घरिघरि त्यसरी बच्चाहरू चाहिँ छिरिहाल्ने, कुदेर क्या पसिहाल्ने, टक्क गर्ने स्वभाव हुन्छ। ठुलो मान्छे त त्यसरी पस्नु भएको छैन। पस्नु पाइन्छ भनेर कसैले सोध्नुहुन्छ, अब पसेर खिच्नु दिनुभए हुन्थ्यो भनेर भन्नुहुन्छ, त्यसरी पस्नु चाहिँ भएको छैन।
हजुर, कस्तो चाहिँ भएको छैन है।
हजुर
यो भित्र त हिँड्ने ठाउँ जस्तो देखिन्छ होइन, यो चाहिँ नि यो त चट्ट बसेर फोटो खिच्ने ठाउँ जस्तो देखिन्छ।
हजुर हजुर,
फेरि भित्र छिर्न थालियो भने त फेरि गुलाबको फुल त फेरि खत्तमै हुन्छ होला नि त होइन?
सबै गुलाब पनि दुबो पनि मर्छ अब धेरैजनाले टेकेपछि होइन। अनि गुलाब जोगिँदैन अरूभन्दा नि, बाहिरबाट त कतिजनाले अब तान्नु खोज्नुहुन्छ, तर अब तानी चाहिँ हाल्नुहुन्न, यताउता उहाँहरू कुरा गर्नुहुन्छ क्या, यो फुल चोरेर लानु पाए नि हुन्थ्यो
हजुर हो। त्यसो पनि भन्छन्।
त्यसो पनि भन्नुहुन्छ। अनि अरूले यताउता हेर्नुहुन्छ, मान्छे छ नटिप भनेर क्या भन्नुहुन्छ,
त्यस्तो टिप्न चाहिँ टिपेका छैनन् अहिलेसम्म यो फुल
टिप्नु भएको छैन।
टिप्नु भएको छैन है।
छैन, टिप्नु खोज्नुहुन्छ तर मान्छे भएपछि टिप्नुहुन्न।
अहिलेसम्म देखिएको छैन, अब नदेखि टिप्नु भयो भने त फाल्टै कुरा, हामीले देख्दा चाहिँ थाहा छैन टिप्नु भएको।
है,
अनि उहाँहरू कुरा गरेको चाहिँ सुन्छु क्या म काम गरिरहेको बेला, चोर्नु पाए पनि हुन्थ्यो, एउटा हाँगा भाँच्नु पाए पनि हुन्थ्यो भन्नुहुन्छ, तर त्यसो गर्नु भएको छैन, कुरा मात्रै गर्नुहुन्छ।
हजुर हजुर है। यो भित्र छिरिसकेपछि, एसडिबी रोज गार्डनमा छिरिसकेपछि स्पेसल चाहिँ उहाँहरूलाई के चाहिँ मनपर्ने रहेछ? जस्तो वाटर फाउन्टेन छ एउटा होइन, अब यो रोज फुल
यहाँनिर आफू आफू कतिजना धेरैलाई रोज मन परेको, त्यसपछि वाटर फाउन्टेन, अनि त दिदी बहिनीको स्ट्याचु, हजुर कसैलाई यो we love Dharan, आफू आफू व्यक्ति विशेष मन पर्ने, मलाई केही मन परेन भन्ने त कोही आउनुहुन्न, सबैलाई आफू आफू धेरै कमन चाहिँ फुल मनपर्ने आउनुभएको छ।
को स्ट्याचु छ, फुल मनपर्ने है,
हजुर फुल मनपर्ने, यति धेरै फुल त अहिलेसम्म देखेकै थिएनौँ हामीले भन्नुहुन्छ। सायद छैन होला रोज गार्डन यस्तो मलाई पनि लाग्छ यो पूर्व साइडमा, अब नेपालभरि त कुनै न कुनै ठाउँ होला।
होला,
यता अब थाहा भएको हाम्रो नजिक छेउछाउ धरान छेउछाउ चाहिँ मलाई पनि थाहा छैन। अनि उहाँहरूले पनि भन्नुहुन्छ यत्रो ठुलो रोजको गार्डन चाहिँ अहिलेसम्म हामीले देखेको थिएनौँ। अनि रोज गार्डन ठुलो छ, रोजै खालखालको रोज छ, हामीले नदेखेको पनि भन्नुहुन्छ। नर्सरीमा पनि खोज्नुहुन्छ अरे पाउनु भएको छैन अरे।
हजुर,
अनि कहाँदेखि ल्याएको भन्नुहुन्छ मलाई, अब कलकत्ताबाट ल्याएको चाहिँ थाहा छ, अब कुन नर्सरी मार्फत जानुभयो त्यो चाहिँ थाहा छैन नि त।
हजुर हजुर,
अनि कुन नर्सरीबाट जानुभयो भन्नुहुन्छ, त्यो त मलाई थाहा छैन, ल्याउनु चाहिँ कलकत्ताबाट ल्याएको हो, अरू चाहिँ थाहा छैन भन्छु। अनि कतिजनाले बिउहरू माग्नुहुन्छ, अनि अब यो त कसैलाई हामीले दिने गरेको छैनौँ, अनि लानु पाउँदैन भन्छौँ। अनि जानुहुन्छ, कसैले किन्नै भए पनि माग्नुहुन्छ, अब पैसा दिन्छौँ दिनु न।
हो र
अनि यता हामीले अब त्यसरी दिनु मिल्दैन, हामीले कसैलाई पनि दिने गरेको छैनौँ भनेर भन्नुहुन्छ।
है,
अनि धेरै कर गर्नु हुँदैन, एकपल्ट भन्नुहुन्छ मिल्दैन भनेपछि चाहिँ अनि हुन्छ भनेर भन्नुहुन्छ।
हजुर।
अनि धेरैजनाले चाहिँ रोज नै मन पराउनु भएको छ।
यो रोजलाई यसरी फुलाउनको लागि त निकै ठुलो मेहनत छ नि तपाईँको होइन?
छ नि दाजु, मेहनत छ। पानी पर्दा चाहिँ अब गर्नु भएन, अनि पानी नपर्दाखेरि अब यतिखेर दिउँसो घाम हुन्छ, अब काम गर्दै बस्दै काम गर्दै गर्दै अनि बेलुकी पख चाहिँ धेरै गर्छु म। दिउँसो चाहिँ अब अलिक घामले गर्नु सकिँदैन, अनि बेलुकी अब धेरै काम हुँदा त दिउँसो पनि गरिदिन्छु, अब छिटो छिटो हुँदा चाहिँ बेलुकी पख काम बेलुकी अब 1-2 बजेदेखि दिउँसो पनि कहिले त बस्दै बस्दै शीतल भयो भने मौसम हेरेर काम गर्दा पनि बिस्तारै अब बल गरेर छिटो छिटो सकेर गर्छु भन्न चाहिँ नपाउने क्या दाइ।
हजुर,
अब फुलमा बिस्तारै हिँड्नुपर्छ जोगाएर, अनि त काँडाले लुगामै तान्छ, त्यही पनि अब अलिकति अल्झ्यो भने फेरि त्यसलाई निकाल्नु पऱ्यो।
हो हो
अब जङ्गलमा जस्तो त काँडाबाट तोड्यो भनेर सुत्नु पनि भएन, जोगाउनु पर्छ, एकदम जोगाएर गर्नुपर्छ।
हो हो,
अनि गाह्रो छ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। दर्शक यति बेला हाम्रो चन्द्र बहिनी जो चाहिँ यति बेला यो वाटर फाउन्टेन, यो चाहिँ नि गुलाबको फुल, सबै चिजहरूलाई चाहिँ संरक्षितको रूपमा यति बेला उहाँ काम गरिराख्नु भएको छ, उहाँले रेखदेख गरिराख्नु भएको छ। उहाँकै मेहनतमा यति बेला निकै सुन्दर गुलाबका फुलहरू यति बेला यहाँ फुलिरहेका छन्। यो सानो मेहनतले पक्कै पनि होइन, यो गुलाबका फुल सानो मेहनतले पक्कै पनि फुलेका छैनन् दर्शक, यो अथक मेहनत छ, यसको लागि उहाँ यति धेरै लागिराख्नु भएको छ दर्शक महानुभाव। भन्दै अहिलेलाई भने चाहिँ धेरै दिन पछाडि यो एसडिबी रोज गार्डनको दृश्य देखाउँदै म दिपेश याम्फू पनि बिदा हुन चाहन्छु। सबैको जय होस्, शुभ दिन।